बहिनी सम्झना
मैले सजाय दिएको, कानुनी रूपले सजाय दिएको, सोसल मिडियामा नआएर कानुनी रूपले छाती ठोकेर भन्छु कि मैले लगेर जेलमा थुनाइदिएको। मेरो नानीले स्कुलबाट आउँदाखेरि ममु ममु मलाई यहाँनिर यसरी यसरी टच गरेको भन्दा म भित्र के भित्र होला।
कसले
लिएर आइज न सन्देश, त्यसलाई पनि लिएर आइज, त्यो पनि होला नि।
आज कसले के भनेर के कसरी कुरा निस्क्यो
अनि म ल्याउँछु। मेरो नानीलाई तैँले न्याय दिनस् मात्रै भनिम् र मलाई दिनस् भनी मैले तेरो आइडी एकाउन्ट उडाएको मैले हो सन्देश अर्याल। मैले तँलाई केस हालेको, साइबर ब्युरोमा गएर हेर, केस मैले हालेको, तँलाई एकाउन्ट 22 लेभलको एकाउन्ट उड्यो मेरो भन्थेस् नि, त्यो सम्झना थापाले उडाएको।
मसँग नि त सबै
किन थाहा छ तैँले बारम्बार मेरो आमा बेची आमा बेची आमा बेची मात्रै भनेको भएर कुन चाहिँ छोराछोरीले आमा बेच्छ, तैँले बेच्छस्, तैँले बेच्छस्। तेरो दिदीहरूले मलाई पैसा सहयोग गरे, मैले जिउ जिउ त गरेकै हो त, मैले गरेको हो त, किन यति विधि गरेको मलाई? 6 महिनाको टाइम दिएको मेरो आमालाई, 6 महिना त बाँच्न दियो यार,
होइन के रुने होइन, यहाँ आएर रोएर
एउटा हदभन्दा माथि जानु हुँदैन। अब ल्याउनु, मैले एउटा एउटा प्रुफ एकदम तपाईँलाई पनि भनेको रमेश दाई, मैले
पैसाको लागि मेरो गिरेको मान्छे हो कि पैसाको लागि मैले कम्प्लिटली ब्लक गरेको छु। अहिले चाहिँ ग्रिसमा भएका दाजुभाइ दिदीबहिनी मानव तस्करमा चाहिँ संलग्न भएको न्युजबाट आएको कुराहरूलाई यो गलत न्युज हो।
सक्छस् ओनरलाई समातेर देखा, म पनि आउँछु दुई थप्पड हान्नलाई। ओनर खोजेको छु मैले।
उतापट्टि लाग्यो अब त सन्देश है, सम्झनापट्टि रमेशपट्टि लाग्ने होइन। तँलाई तँ एटेन तँ हेर भाइ, तँ सानै छस् उमेरले
त्यति पीडित हो भने ल म पनि पीडित हो, म मेरो पनि आवाज सुन्दै हो। ल शिवराज कार्की भन्ने ओनरलाई समातेर देखाऊ नि त, म आउँछु के,
त्यतापट्टि लाग्यो त तिमीहरू यो बिचरा यो बिचरा
म आउँछु, म फोटो दिन्छु, एड्रेस म दिन्छु, लोकेसन म दिन्छु, नम्बर म दिन्छु, फोन नम्बर म दिन्छु, मेरो कन्भर्सेसन मैले तपाईँलाई पठाएको छु त्यो म दिन्छु, हरेक यस्ता चिज म दिन्छु। ल आऊ,
पहिला भिडियो रेकर्ड गरेर पठाएर त अनि मैले हेरेँ, अनि त ए भा मेरो ज्वाइँले त यस्तो काम गर्दैन मेरो।
एउटा मान्छेमा हदभन्दा माथि कहिल्यै जानुहुन्न कुनै पनि चिजमा, बुझ्ने हो।
अनि पछि मेरो बहिनी आफैले यहाँ के भन्यो भनेदेखि माथि बात
मसँग नराम्रो सम्बन्ध छ नि सन्देश अर्याल, मसँग तिम्रो केही पनि नराम्रो सम्बन्ध होइन खासमा। एक शब्दमा आमा बेची भन्ने शब्द र मेरो लागि मेरो बच्चाको भिडियो लगाएर तिमीहरूले लगाएर हाल्यौ, मलाई त्यो चिजले सही भएन। म सोसियल मिडियामा चिच्याउनुभन्दा कानुनी तरिकाले जान्छु, प्रक्रियातिर जान्छु भनेर साइबर ब्युरोमा गएर मसँग रिसेन्टली अहिले पनि छ जुन रमेश दाईलाई मैले जमानामा पठाएपछि 24 घन्टामा तिम्रो एकाउन्ट तोडेको मैले हालेर हो।
यसलाई त मैले के होइन, तिमीले त्यहाँ केस हाल्ने बित्तिकै मैले यसलाई के भने पनि सुन, एक हप्ता पछाडि मैले के भने भाइ त्यहाँ चितवनमा जा, त्यहाँ मेरो मान्छे छ भेट भनेर त्यहाँ मेरो भाइ राखेर स्ट्यान्ड बाई राखेर यो कुरालाई समाउनको लागि मान्छे शुद्ध राखेर चाहिँ मैले चाहिँ के अरे यसलाई मैले हान्नु पऱ्यो भनेर चाहिँ भनेको जाँदै गएन, चितवन छु भन्यो तर जाँदै गएन।
मैले कहिले क्यारेक्टरमा गएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ।
यो तपाईँले सबभन्दा राम्रो गाँसेर बसेको थिएँ म।
ए भयो होला यार गल्ती, उसले त्यहाँ जागिर खानु गल्ती भयो, मैले परिवारमा ध्यान नदिनु मेरो गल्ती भयो। मैले बारम्बार भनिरहेको छु त यार, मैले आमा हेर्न थालेँ, म चारतिर हेर्न सकिनँ क्या, मेरो ध्यान चारतिर गएन क्या।
ध्यान नदिनु, अन्त डुलेर अन्त घुमेर ध्यान नदिएको होइन नि त्यो।
त एकदम परिवारमा ध्यान दिने हो, माथि मेरो दिदी हो, मेरो
त्यहाँ आमा बिरामी भएर भने उसले बिचरा उसले
अनि आमा बिरामीमा ध्यान नदिएको यस्तो हो कि पहिला मेरो कुरा सुन, पहिला मेरो कुरा सुन, यहाँ आएर रुनी रुनी होइन, तँ गलत नगर, तेरो लागि दुनियाँ साथमा छन्।
आफ्नै दिदी हो कि माथि आफ्नै दिदी हो।
ल चरित्रमा आएर औँला उठाउनु, बच्चालाई उठाउनु गर्न हुन्न।
पीडितलाई न्याय दिने हौ। मिडियामा गइसकेको एकचोटि गएर मिडियामा गएर हेर, शिवराज कार्कीको नाममा केस फाइल भएको, मलाई त्यहाँ भित्र गएर सोध। कमसे कम पाप र धर्मको चाहिँ ख्याल गर्नुपर्छ, चाहे जेसुकै होस्।
यसको डिक्सनरीमा पाप धर्मै छैन नानी। यसको यो अहिलेको यो सुन
तिम्रो लागि, तिम्रो सन्देश भाइ, तिम्रो लागि मलाई धेरैवटा म्यासेज थियो।
छ भाइ, छ भाइ, पाप धर्म सबै छ, मान्छेले अर्को जस्तो भन्छ नि, यही केही दिनमै देखिन्छ सबै।
मलाई न तिमीसँग बाज्नु छ, न जुझ्नु छ, न के गर्नु छ, बस बक्स दिया हो मलाई चाहिँ, मलाई आमा हेर्न दिया हो, अरू मलाई केही गर्न। मेरो आमाको पछि तिमीहरूले कसरी हार्दिक श्रद्धाञ्जली भन्छौ होला के? तिम्रो मुखले कसरी मेरो आमाको लागि हार्दिक श्रद्धाञ्जली भन्छौ होला? 6 महिनाको टाइम दिएको मेरो आमालाई, 6 महिना त बाँच्न दिया यार। कुन मुखले भन्छस् हार्दिक श्रद्धाञ्जली भाइ? कुन मुखले चाहिँ भन्छस्? यति दुःख दिएर चाहिँ कुन मुखले चाहिँ भन्छस् भाइ? ल भन्। यहाँ आउनु सकेको थिएन कि, जबरजस्ती हाँसेको क्या। न मैले रोएर आफ्नो पक्षमा कसैलाई गराउनु छु, मैले दुःख भएको छु, त्यो मलाई थाहा कि भगवान्लाई थाहा छ। हो गल्ती भयो त नि, त्यहाँ जागिर खुवाउन पठाउनु गल्ती भयो मेरो, उसको सोझो मानसिकताले गर्यो, उसले भ्याउने जति गर्यो, उसले सजाय पनि भोग्यो, कानुनमा पनि गयो, कानुनी लडाइँ पनि लड्यो, भागेको छैन काहीँ गएर। कानुनको लडाइँ एकहोरो होइन दोहोरो लडिरहेको छ। उनीहरूलाई हामीले खोजिरहेको छौँ, मिडियामा गएको छौँ, मिडियामा दिएको छौँ, दुनियाँ गरेको छौँ, गर्नुपर्ने साम दाम दण्डभेद लगाएको छ त के अब म मर्नु यहाँ झुन्डिनु
नानी, एउटा कुरा के भन्छु भने है, मैले झट्ट सोचेँ तिमीले मलाई लाइभ खोल्नु भन्यो, म पनि नसोचिकन कुरा गरेँ, भ्याट्टै लाइभ आइगएँ म पनि
चाहिँ। अब यो कुराले चाहिँ नआउनु होला कोही पनि प्लिज।
होइन। म लाइभ मैले तिमीलाई यो भिडियो हेर्ने बित्तिकै, म भिडियो हेर्ने बित्तिकै पहिला कन्फ्युज भएँ क्या माथिको त्यसले
होइन, ज्वाइँको खातामा हालेका छन् पैसा।
है। सम्झनाको बुढा त्यसमा काहीँ पनि दोषी छैन है, ऊ एउटा स्टाफ भएर बसेको। मानौ कि यो एप्पल कम्पनीमा चाहिँ मैले काम गरेँ, एप्पल कम्पनीले बेमान गर्यो भनेदेखि त
कानुनी दायरा त्यहाँनिर अफिसको त्यहाँभित्रको दायराभित्र बसेर बोल्दाखेरि हुन्छ, ल भनेर पठायो भन्यो, त्यो सबै भन्यो, त्यो उसको गल्ती हो, उसले भोग्यो, उसले मजाले सजाय भोगेर निस्केको। अनि यो कुरामा चाहिँ मैले लिएँ, सम्झनाले लिए, ल्याउ न त्यो पीडितहरू मध्येको एउटाले 5 रुपियाँ हालेको ल्याउ मेरोमा। म आमालाई किमो चढाउन राखेको पैसा छ मसँग 50-60 हजार अझै पनि छन्। 300 जना मिडियामा गएका छन्। शिवराज कार्की तपाईँले यहाँ के हेर्नु न एकचोटि सिधा कुरा जनतासँग गएर हेर्नु, उसले कतिवटा ठाउँमा गएर कुरा गरेको छ, कति ठाउँमा गएर, यी सबै कुरा मलाई म यो सबै कुरामा मेरो नानीलाई के अरे मेरो नानीले घरमा आउँदा मलाई एउटा अङ्कलले समात्यो भन्दै आउँदाखेरि म भित्र के बित्यो होला, म भित्र के बित्यो होला, मलाई कस्तो फिल भयो होला, मैले त्यो चिज कसरी फेस गरेँ होला, मलाई कोही मान्छे आएर दुर्व्यवहार गर्दा मैले कुन चिज फेस गरेँ होला, मैले सोसियल मिडिया न्याय दिने ठाउँ होइन भनेर म न्याय माग्न 10 बजे राति बौद्ध चौकी गएको मसँग रेकर्ड छ मसँग।
सन्देश धेरै न्यायाधीश भनिस् भाइ होइन, सत्य कुरा लिएर आएर बोल भाइ, सबैले सपोर्ट गर्छन्। तेरो र मेरो
ओनर सन्देश भाइ आऊ,
अहिले मेरो आवाज बिगाउने हो, मान्छे खोजेर कानुनी दायरामा ल्याउन सकिन्छ भनेदेखि सोसियल मिडियाको थ्रुबाट हामीले भोलिबाट यो कदम चालाउन सबैजनाले मिलेर त्यहाँ 200-300 जना मान्छे तिमीहरू त्यहाँबाट जुन उहाँबाट चाहिँ पीडित छौ तिमीहरू छौ भनेदेखि मलाई सम्पर्क गर, तिमीहरूको भन, मलाई फोटो द्याऊ, तिमीहरूले सबै चिज द्याऊ होइन, सम्झनाबाट लिन, किन भनेदेखि सम्झनाबाट आएको भन्ने कुरा हुन्छ।
ओ अनिल दाई हुनुहुन्छ साँच्ची, मेरो नानी बोलेको रेकर्ड पठाउँछु म। कुरा गरौँ, 100-300 जना होलान् पीडित छन् दाइ, पीडित उनीहरूमाथि पनि यति यति नराम्रो भइराखेको छ नि, उनीहरूमाथि पनि उनीहरूलाई पीडित भन्न उनीहरूलाई पीडित होइन भन्न मिल्दैन, किनभने कुनै पनि ठाउँमा के अरे मान्छेले पैसा दिइसकेपछि के अरे मान्छेको भविष्यसँगको खेलवाड हो यो। घरमा मैले मम्मीलाई किमो चढाउन जाँदा मेरो घरमा आइसकेपछि म हस्पिटलबाट हाम फाल्दै गएँ दाइ।
यस्तो
म तपाईँहरूलाई झुट किन बोल्नु होइन, सिआर नेपाल आउनु भएको थियो नि, सिआर नेपाल आएको बेलामा सिआरलाई हात जोडेर मेरो मम्मीलाई एकछिन हस्पिटल कुरिदिनुहोस् न सर भनेर सिआरलाई कुर्न पठाएर हाम फाल्दै म घर जाँदाखेरि मेरो नानीलाई समातिसकेँ कि भनेर म घर जाँदाखेरि मैले त्यति बेला पुलिस बोलाएर पठाइदिएको थिएँ तिनीहरूलाई दाइ।
त्यो पनि थाहा छ क्या मलाई।
अरूले केटाहरू केटा केटा भर्खर भर्खरका केटाहरू जाँदाखेरि मैले पुलिस बोलाएर पठाइदिएको।
पुलिस के हेरेर बसेछ क्या यत्रो बिलिङ हुँदा पुलिस के हेरेर बस्छ यत्रो? यो सन्देशलाई महिनामा धेरै नपरे नि 3देखि 5वटा मुद्दा पर्छ यसलाई होइन, के हेरेर बसेछ भने के
तेरो बच्चा समातिदिन्छु, तेरो बच्चा समातिदिन्छु, तेरो मेरो नानीले स्कुलबाट आउँदाखेरि ममु ममु मलाई यहाँनिर यसरी यसरी टच गरेको भन्दा म भित्र के बित्यो होला।
कसले
सजाय कसको त? शिवराज कार्कीको। म मेरो नाता बाउपट्टि नै आमापट्टिको कतैको केही पनि होइन।
बच्चालाई चाहिँ कसले समातेको त्यसरी?
नानीलाई एकजना व्यक्तिको फोटो देखाएँ दाइ होइन, तीमध्येको मैले फोटो देखाएँ। अनि फोटो देखाउँदाखेरि यो हो यो हो यो भन्दा एकजनालाई हो भने मेरो नानीले जुन रेकर्ड सुनाएँ नि त्यसले हो भने मेरो नानीलाई मलाई यस्तो त यस्तो अनि शिवराज कार्की भनेर कहाँ छ भनेर सोध्यो, ममु मलाई यस्तो गर्यो भनेर भनिसकेपछि घरमा मान्छे आयो भनिसकेपछि म सिआरलाई त्यहाँ राखेर ल सर जसरी भए नि आइदिनु, यहाँ मम्मीलाई किमो चढाउनु थियो, किमो होइन मम्मीलाई एडमिट गरेर राखेको थियो डक्टरले, किमो चढाउन नमिलेर।
सन्देश साथी होइन क्या मेरो, कुनै बेला साथी होइन त्यो सन्देश, मेरो कुनै बेला नै साथी थिएन। यहाँ आएर बोल्ने मात्रै हो, मेरोबाट एटेन्सन पाएर उता मान्छे लिएर गएर ड्याङ ड्याङ डुङ गर्ने मान्छे हो त्यो, सधैँ माइलाईको चाहिँ हिँड्ने मान्छे हो। पछाडि अब अहिले मेरो सम्झनाको अनि त्यहाँबाट अहिले उताबाट इन्टरनेसनल डोनेसन पाएको छ, उताबाट सपोर्ट गरेको छ। ग्रिसमा चाहिँ गएर दाजुभाइ दिदी पनि त्यत्रो बिक्री भएका मान्छेहरूलाई चाहिँ त्यहाँ मैले आवाज उठाउँदा मेरो चरित्र हत्या गरेर चाहिने नचाहिने कुराहरू हालेर बसेको थियो खातेले। मान्छे होइन नि त्यो, मान्छेको भाँडो होइन त्यो।
क्लियर कुरा के गरिदिएँ भने गल्ती मेरो श्रीमानबाट भएको, उसको आफ्नो पनि होइन, उसको आफ्नो पनि होइन, केही पनि होइन होइन।
एकछिन एकछिन, बहिनी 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 एउटा कुरा, ए बहिनी नानी एकछिन पाऊ, नानी एकछिन,
अरूले के अरे अरूले गरेको गल्तीको सजाय मैले भोग्न, मेरो बच्चाले भोग्नु, मेरो आमाले भोग्नु, यो होइन। उसले जसले गल्ती गरेको थियो त्यसले सजाय चाहिँ भोग्यो, त्यसले सजाय भोगिसक्यो, पुरै कानुनमा गइसकेको केस हो। तपाईँको अदालत होइन कि सर्वोच्च उच्चमा गइसकेको केस हो क्या दाइ। मैले के अरे दिनेश पौडेलको खाताबाट आशिष कार्की शिवराज कार्कीको खातामा गएको पैसा।
सन्देश यहाँ आएको छ भने माथि आइज भाइ, माथि आइज है भाइ, त माथि आइज। बिच मेरो बहिनी ज्वाइँ भनेर भन्थिस् नि, यी पनि मैलाई पनि मैले सम्झनालाई मैले बहिनी भनेको छु होइन।
ल तपाईँ यत्तिकै बस्नु, यत्तिकै बस्नु दाइ, म क्यामेरा अन गर्छु र म तपाईँलाई एउटा एउटा स्टेटमेन्ट यहीँ देखाइदिन्छु।
आमालाई अहिले टाइम डेट दिएको छ भनेर भन्यो होइन डक्टरले, नानीले भन्यो होइन। अर्को कुरा के भन्छु भनेदेखि हिजोको दिनमा सम्झनालाई चाहिँ गाह्रो पर्दाखेरि सम्झनाको आमालाई चाहिँ क्यान्सर भइरहेको थियो, क्यान्सरको थर्ड स्टेज थियो त्यतिखेर।
मेरो आमा बेची भनेर हिँडेको।
उपचारको एकछिन, उपचारको लागि हामीले चाहिँ सबैतिरबाट पैसा कलेक्सन गर्दाखेरि चाहिँ आमा बेची भनेर अनि मैले गो फन्ड उठाएको थियौँ।
मलाई कहाँ छ कि त्यो,
गो फन्ड हामीले त्यतिखेर राइज गरेको थियौँ। गो फन्डबाट चाहिँ के अरे पैसा के अरे गो फन्डको पैसा भनेर चाहिँ मलाई भनेर
कहाँ गयो कि यो दाइ? म तपाईँलाई मैले पर्सनल्ली सुन्नुभयो, तपाईँलाई मैले पर्सनल्ली सबै पठाइदिन्छु हो।
सुन
म यहाँ घरमा बाबु आएपछि पठाइदिन्छु। बाबुले राख्ने ब्यागमा मैले अस्ति अदालतमा लिएर गएको थिएँ कि त्यो स्टेटमेन्टहरू बाबुको ब्यागमा पऱ्यो सायद है।
ल मलाई पठाइदियो, म 2 हप्ताको लागि फ्री छु नानी, मजाले म लाइभमै यिनीहरूको ढ्याङ्ग्रो ठोक्दिन्छु, तिमी गेस्टमा चढ्नु पर्दैन होइन।
म तपाईँलाई सबै फोटो खिचेर पठाइदिन्छु। अहिले मलाई यता सानोमै राख्नु, मैले बाबुले ब्याग लिएर जानुभएछ क्या हो कि।
ए सन्देश लाइभमा छ अरे, सबले लाइभमा गएर त्यसको रिपोर्ट हान त जाऊ सबैजनाले। सन्देश ट्याप ट्याप गरेर यो 15,000लाई यो 15,900 छ, यसलाई 20,000 भन्दा माथि पुऱ्याइदिनु होइन। सन्देश अर्यालको लाइभमा गएर बुटुङटुङ सबैजनाले रिपोर्ट हानेर त्यसको अकाउन्ट झारिदिन्छ सबैजनाले। यो 15,900 बढाएर तपाईँले माथि पुऱ्याइदिनु, 20-25 हजार पुऱ्याइदिनु, अनि झर्दैन। सन्देश लाइभमा छ अरे, त्यसको लाइभमा गएर रिपोर्ट हानिदिनु सबैले। त्यो बेकुफले कतिसम्म गरेछ ग्रिसमा, ग्रिस स्पेसली
म दिन्छु, म प्रुफ दिन्छु, सबै कुरा प्रुफ दिन्छु।
ग्रिसमा आउने मान्छेहरूलाई भन्छु है म, तपाईँहरूको खिलाफमा लागेको मान्छे हो म, तपाईँहरूको पक्षमा बस्यो बोलेको मान्छे हो म, मलाई यहाँ केही पनि छैन फाइदा।
कहाँ हो
कति हरामी भनेको हिजोको दिनमा सुन्नु, सम्झनाको आमालाई चाहिँ त्यो उपचारको लागि हामीले पैसा सङ्कलन गर्ने क्रममा चाहिँ यसले अवरोध पुऱ्याएको सबैतिर लास कुदाएर चरित्र हत्या गरेर जो सम्झनासँग यही बहिनी, यसलाई मैले बहिनी भनेको छु, यो बहिनीसँग मेरो बिहे गरेर भिडियो कुदाएको फोटोहरू मसँग स्टिल छ क्या मसँग।
होइन, ऊ यस्तो हो दाइ, पीडित पनि छन्, नभएका होइनन्। ती बिचरा तीलाई पनि तिनीहरूलाई पनि उ गर्नुपर्छ। तर पीडितको मतलब पीडित भयो, उनीहरू कानुनी प्रक्रियातिर गए, अनि त्यसपछि के अरे कानुनी लडाइँ लडाइँ दोषी नभए तापनि उसले आफ्नो खाताको स्टेटमेन्टहरू जहाँसुकै देखाउँदाखेरि पनि ल ठिक छ भनेर उसले।
त्यो खातेले मेरो कुरा गर्ने अनि अर्को कुरा गर्ने कि टपिक हुनु पर्यो, बोल्न सक्नु पर्यो, राम्रोसँग बोल्ने चाहिँ शैली हुनु पर्यो। जे पाए त्यही बोलेर त्यो बाँदर मुखेले भनेर हुन्छ, त्यसले भनेर हुन्छ।
अनि मैले न उसले मेरो मम्मी बेची भन्यो होइन, म सिधा कुरा भन्छु, मम्मी बेची भनौँ। उसले बारम्बार मलाई त्यो भनिसकेपछि मेरो नानीको फोटो अनि मुख छाडेका यस्ता शब्दहरूले म डिप्रेस भएँ, किनभने मेरो घरमा भन्दा धेरै हस्पिटलमा बास हुने, अनि यता डक्टरले एक थोक भनेको छ, उता सबै कुरा फेस गर्न मलाई गाह्रो भयो। अनि त्यसपछि चाहिँ मैले साइबर ब्युरोमा भिडियो कल गरेर गएँ।
लाइभमा उता रिपोर्ट हान्दैन तपाईँहरूले, सन्देशको लाइभमा रिपोर्ट हान्दैन।
शबनम दिदीलाई पनि राम्रोसँग थाहा, रमेश दाईलाई पनि थाहा। साइबर ब्युरोमा म कसलाई भिडियो कल गर्दै गएँ तपाईँलाई होइन दाइ? दाइलाई भिडियो कल गर्दै गएँ। गइसकेपछि मैले गएँ, गएर केस हालेँ, मुद्दा कति नम्बर पनि त्यहाँ हेरेर म भनौँला।
मसँग सबै छ, मसँग सबै छ क्या, तिमीले सबै छ क्या मसँग।
अनि त्यसपछि त्यति भइसकेपछि उहाँ उसलाई त्यहाँबाट फोन हान्यो, उसले काटो, रिङ्गिङ भयो, काटो। काटिसकेपछि अनि ल सम्झना बहिनी अरू त त्यस्तो केही गर्न सकिएन, ऊ सम्पर्कमा नआएपछि लोकेसन कहीँ हो थाहा छ भने भन्नुभन्दा लोकेसन उसको मलाई थाहा भएन। थाहा नभइसकेपछि अनि के के भएको थियो त, स्टार्टिङ कहाँबाट भएको थियो भन्दाखेरि मसँग सबै रेकर्ड थियो, सबै रेकर्ड थियो र अनि मैले सबै यो यो भएको सर, यो यो भएको, यस्तो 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 भनेपछि यो मान्छे को हो त भन्दा, यो होस्ट को हो त भन्दाखेरि सन्देश अर्याल। ल अब 24 घन्टा र 72 घन्टाको बिचमा एकाउन्ट उठ्छ, त्यसपछि अरू चाहिँ त्यही हो बहिनी गर्ने गरिने, सम्पर्कमा के आउनु पर्यो, आएर सहमतिमा जानु पर्यो भन्दाखेरि ऊ केही गरी पनि साइबर ब्युरोबाट सम्पर्कमा आएन। अनि मैले यी चिजलाई सोसियल मिडियामा राखिनँ, किन राखिनँ नि, अब उसको नि इज्जत छ भन्नेतिर गएँ म, त्यता लफडातिर लागिनँ, म लागिनँ। मैले पर्सनल्ली पनि कसैसँग केही पनि गरिनँ होइन, म कसैसँग पनि केही गरिनँ, म टच नै भइनँ।
के भएको खास कुरो के हो दाजु?
जब मलाई एकछिन है
यो कुरो मैले बुझ्न सकिनँ। यो ग्रिस काण्ड के हो? यो कुरो यसो खुलाइदिनु पर्यो दाजु, मैले बुझ्न सकिनँ दाजु।
होइन यो कसको यो कसको अकाउन्ट हो? सन्देश अर्याल होइन?
यो देखिन सन्देश अर्याल हो, म सन्देश अर्याल,
सन्देश अर्यालको भोइस चिन्दिनँ र म।
म सन्देश अर्याल हो दाजु। मैले यहाँ भोइस चेन्ज गरेर माथि आएको।
त्योहरू हो क्या तिमीहरू, खातेहरू हो, तिमीहरूको लेभल
अनि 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 सुन, मलाई यो पर्यो, मेरो नानी मेरो बच्चाहरूमाथि यो परिसकेपछि रोस्ट भन्ने शब्दै हान्न छोडेँ, म बोल्नै छोडेँ, म बोल्नै छोडेँ।
कसले तानिरहेको छ मान्छे? मान्छे कसले तानेको?
टिकटकमा झै झगडा यताउति दायाँ बायाँ सबैतिरबाट म टोटल्ली आउट भएँ।
गेस्टमा नतान्नु न, कसले तानेको भनेको माथि?
किन आउट भएँ भने मलाई एकदम धेरै पिन्च भयो यो चिजले, मलाई एकदम उ भयो। मम्मीको अवस्था यस्तो देख्दाखेरि मलाई गाह्रो भएर म आफ्नै व्यापार व्यवसाय म भुलाउनको लागि गर्न थालेँ यी चिज। मैले यति सामान बेचेर मैले आमाको पैसा जम्मा गर्ने हो, औषधि गर्ने। हेर्नु मलाई गोफन्डमा पनि तपाईँ कतिले आमा बेची भन्नुभयो, मलाई चाहिएन आमा बेची भन्ने शब्दले मलाई चाहिएन भन्ने भयो मलाई।
मैले भनेन, मैले जुन गरेँ हिजो दिनमा उनीहरूले गरेर सबैतिर पैसा उठेको त्यतिखेर सङ्कलन गरियो, धेर थोर हामीले दियौँ पनि, तिमीलाई व्यक्तिगत तरिकाले पनि दिएँ। हिजोको दिनमा यो अहिले पनि म के भन्छु भनेदेखि यहाँ भन्ने कुराहरू भन्दै गर्छन् होइन, यो बहिनी सुनिहाल्नुभयो, 6 महिना मेरो आमालाई टाइम दिएको छ, यो टाइमभित्र मलाई मेरो आमालाई बाँच्न दियो।
म आउँदिनँ, मलाई उसले बोलाएर म उसको नोकर पनि होइन, न उसको 5 रुपियाँ मैले अझै उहाँको दिदीहरूलाई पनि मैले केसम्म भने पनि मलाई एकदम धेरै टर्चर भएर मलाई मेरो मम्मीलाई दिनुभएको पैसा छ नि, मेरो मम्मीलाई सहयोग भनेर दिनुभएको, प्लिज हात जोड्छु मैले रिटर्न गर्छु भने मैले रमेश दाईलाई भनेको हो, रमेश दाईलाई नै सुनाएको मैले।
मसँग कुरा पनि भएको थियो, म क्लियरै कुरा भन्नाले मसँग कुरा गर्यो, त्यस्तो छ भनेदेखि दिदीबाट
अनि त्यहाँबाट अनि त्यसपछि त्यति हुँदै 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 जाँदाखेरि पनि मलाई सन्देश अनेकौँ भिडियो आउँदा पनि मैले कहिल्यै पनि उसको बारेमा केही पनि भनिनँ है, केही पनि भनिनँ।
दिदी
जब यो चिज पर्दै गइसकेपछि यो चिज म आफैले शिवराज कार्की भनेर सोसियल मिडियामा ल्याउँछु भनेर मेरो फेसबुकमा हेर्नुहोस्, आफ्नो उसमाथि हेरेसमेन्ट भयो। अनि त्यसपछि मैले के अरे त्यसपछि मैले एक दुईजनालाई मैले लगेर थुने,
यो सन्देश अर्यालको एउटा गेस्टमा आएको आइडी छ, रियल हो कि फेक हो?